तल्ला अर्को गोकर्णले हिजो अस्ति मात्र मलेसिया गएको, 5 लाख कमाएर पठाइसक्यो। त्यसको स्वास्नीले 5-5 हजारको रातो साडी लगाएर लरक लरक पार्दै हिँडेछ, देखेछौ तिमीले?
पुवाक्क मुखमा हान्नु जस्तो भनेर भन्न नभएको। अब सबैजनालाई धन्यवाद। अब सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिइराख्नु भएको छ। अब सबैजनालाई के भन्छु भने म मिमिक्री गर्छु, हँसाउँछु, तपाईँ हाँस्नुहोस्।
फेरि भन्दा भनेको जस्तो सुनिन्छ होला है, फेरि भन्दा भनेको जस्तो सुनिन्छ होला। म त फेरि खतरा हो, म त फेरि डन हो।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रुला। आज म झापाको बिर्तामोडमा आएको छु। एकचोटि सर यस्तो क्यामेरा घुमाइदिनु त। बिर्तामोडमा छु। यो बिर्तामोडबाट यो भिडियो आज सम्प्रेषण गर्दैछु। अहिले पानी पर्न लागेको छ, आकाश अत्यन्तै कालो छ, तर हामी एकदमै अत्यन्तै उज्यालो भविष्य बोकेर एउटा काम गर्दै गर्नुभएका एकजना युवालाई भेटेका छौँ। आज युवासँग भएका केही प्रतिभाहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। अत्यन्तै सुन्दर प्रस्तुतिहरू उहाँको फेसबुकमा सजिएका थिए वालहरूमा। आज उहाँलाई भेटौँ। उहाँले यो काम गर्दै गर्नुहुँदो रहेछ र खास के छ, अहिले यस्ता युवाहरू थोरै छन् जसले चाहिँ केही गरौँ पछि भविष्यको लागि राम्रो हुन्छ भनेर सोच्ने युवाहरू कमै हुनुहुन्छ। डेनी सर नमस्कार।
नमस्ते सर।
हजुरको पुरा नाम भनिदिनु न सर।
मेरो नाम डेनी गुरुङ, घर पाँचथर, हेलियाङ।
डेनी गुरुङ। पाँचथरको कुन ठाउँ? हिलियाङ।
हेलियाङ।
आज हामी तपाईँलाई भेटिरहँदाखेरि अत्यन्त धेरै मानिसहरूले चाहिँ सोच्न सक्नुहुन्छ अहिले स्टार्टिङ भइरहँदाखेरि खासमा के छ डेनी सरसँग भनेर। डेनी सर, आज हामी पहिलो प्रतिभा तपाईँहरूको सुन्छौँ, त्यसपछि कुराकानी गर्छौँ।
मैले चाहिँ मिमिक्री गर्दैछु अहिले, होइन, अरूको आवाजहरू निकाल्ने प्रयास गर्दैछु। अनि सर्वप्रथम मलाई मनपर्ने कलाकार निर शाहको आवाज निकालेर सुनाउने प्रयास गर्छु।
हुन्छ सर।
मलाई एकपल्ट सोधेको भए हुन्थ्यो, खाली पेट खाली खुट्टा क्रान्ति हुँदैन क्रान्तिकारीज्यू। क्रान्ति गर्नका लागि पेटमा चारो खुट्टामा चप्पल हुन जरुरी छ क्रान्तिकारीज्यू। यो चाहिँ मलाई एकदमै मनपर्ने कलाकार निर शाह।
निर शाह, जस्तो यो सँगसँगै धेरै कलाकारहरूको आवाज उहाँले जस्ताको तस्तै निकाल्नुहुन्छ। राजनीतिक कर्मी, कलाकार, कार्टुन चित्रमा भएका चाहिँ आवाजहरूलाई जस्ताको तस्तै निकाल्नु हुँदैछ। सर्वप्रथम डेनीजी, यो कसरी सोच्नुभयो, कसरी चाहिँ आवाज निकाल्न सुरु गर्नुभयो? यो आवाज निकाल्दा पनि चाहिँ एउटा कलाकार हुइँदो रहेछ भनेर चाहिँ कहिलेबाट सोचेर सुरु गर्नुभएको थियो?
म चाहिँ सानो थिएँ। म चाहिँ अब मेरो जन्मस्थान हिलियाङ, त्यहाँनिर 18 पुराण लागेको थियो।
हजुर
त्यो 18 पुराणको चाहिँ अन्तिम दिनमा चाहिँ एउटा प्रोग्राम भएको थियो।
हजुर,
त्यो प्रोग्राममा चाहिँ मलाई मनपर्ने कलाकार मनोज गजुरेलज्यू, उहाँ चाहिँ पाथिभरा पुगेर फर्किने क्रममा त्यहाँ निस्किनु भएको रहेछ, होइन। मैले पनि त्यहाँनिर उहाँलाई हेर्ने मौका पाएँ। उहाँले धेरैजना कलाकारहरूको चाहिँ आवाजहरू निकालेर
सबैलाई मनोरञ्जन गराउनु हुँदो रहेछ।
सबैलाई मनोरञ्जन गराउनु भएको थियो। अनि मिमिक्री, अब त्यतिखेर मैले चाहिँ मिमिक्री भन्ने थाहा थिएन, तर जस्ताको तस्तै आवाज निकालेर सुनाउँदाखेरि मलाई चाहिँ त्यसले प्रभाव पारेको हुन जस्तो लाग्छ मलाई अहिले सम्झिँदाखेरि। अनि त्यस पछाडि मैले आफूले प्रयास गर्न थालेँ।
हजुर,
अनि कसरी निस्किन्छ मैले ट्राईहरू गर्न थालेँ, त्यतिकै त्यतिकै निस्कन सुरु भयो।
सुरु भयो त्यहाँदेखि। जस्तो अरू पनि हामी सुनौँ न। अब हामीले त एउटा कलाकारको सुन्यौँ, एउटा राजनीतिक कर्मीको पनि तपाईँलाई मनपर्ने
माने निश्चित रूपमा सबैजनाले 84 84 भन्छन्। अब सबैजनाले 84 भनेपछि मैले पनि 84 भन्न बाध्य छु। हेर्नुहोस्, यसपालिको 84मा चाहिँ के भन्छु भने राम्रालाई भोट दिउँ, चाम्रालाई होइन, त्यही भन्न चाहन्छु।
प्रचण्ड आदरणीय कमरेड नेकपा माओवादीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको यो कति आवाज निकाल्न सक्नुहुन्छ, कतिजनाको, अनि कस्ता कस्ता अरूहरूको चाहिँ निकाल्न सक्नुहुन्छ? अहिलेसम्म तपाईँले के के गर्नुभएको छ?
मैले चाहिँ आवाज यति नै भनेर चाहिँ ठ्याक्कै चाहिँ छैन, तर म 50-60 क्रस आवाजहरू निकाल्न सक्छु। तर अब सबैजनाको मिल्छ भन्ने छैन, अब प्रयास चाहिँ गर्दैछु।
छैन। हजुर
अरू बाजाहरूको आवाजहरू पनि निकाल्ने प्रयास गर्दैछु, जस्तो जनावरहरूको आवाजहरू निकाल्ने प्रयास गर्दैछु।
हजुर, जस्तो
मैले पहिला गर्दै थिएँ, अनि मैले ग्याप राखेँ।
हजुर
म चाहिँ अरू काममा अलिकति बिजी, पढाइमा बिजी पनि भएँ, अनि अलिकति त्यस्तै त्यस्तै कारणले गर्दाखेरि होइन, छोडेँ।
तपाईँले छोड्नुभयो,
अनि अहिले चाहिँ फेरि निरन्तरता दिँदैछु। यो टिकटकको कारणले पनि हो, अलिकति टिकटकमा सबैजनाले गरिरहनु हुँदाखेरि चाहिँ मलाई पनि गरौँ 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 लागेर आयो होइन। आफूसँग भएको भित्र जे छ त्यो चाहिँ बाहिर निस्किन खोज्दो रहेछ।
हजुर
मेरो मनलाई चाहिँ त्यो लाग्यो, किनभने हामीले हाम्रो भित्र जे छ हामीसँग हामीले केही न केही लिएर आएका हुन्छौँ, त्यही कुरा चाहिँ हामीले दिनुपर्ने रहेछ भन्ने आफूलाई भान भइरहेछ होइन।
भान भइरहेको छ,
त्यो कारणले गर्दाखेरि पनि मैले आफूसँग भएको कुराहरू जस्तो मैले मिमिक्री गर्दै गर्दाखेरि अरूले सुनेर गर्नुहोस् होइन, ठिक छ भनेर राम्रो छ भन्नु हुँदै पनि छ, त्यो कारणले पनि अलिक मोटिभेट भयो होइन।
वाउ राम्रो छ भन्नुभयो भने हजुर हजुर हजुर
नभए त अब मिलेन त्यो नगर्दै नगर भन्ने हुन्थ्यो होला होइन।
भने जस्तो परिवारको साथ कतिको छ?
अब के के न के सल्लाह त पाइन्छ नि त।
जस्तो श्रीमती वाइफहरूले, परिवारले, आमा बुवाहरूलाई पनि सुनाउनुहुन्छ होला नि कहिलेकाहीँ?
उहाँहरूले हेर्नुहुन्छ
हेर्नुहुन्छ
अनि अब डाइरेक्टली त त्यति साह्रो अब त्यति साह्रो त भन्नुभएको छैन। जस्तो अब बुझिन्छ, मैले फेसबुकमा भिडियो हालेँ भने बाबाले सेयर गरिदिइराख्नुहुन्छ, अङ्कलहरूले सेयर गरिदिइराख्नुहुन्छ भनेपछि मन परेर सेयर गर्नुभएको त्यो भनेको चाहिँ बा छोरालाई चाहिँ जहिले पनि अगाडि बढोस् होइन, आफूभन्दा अगाडि जाओस् भन्ने त बुवा आमालाई हुन्छ नि।
भनेपछि बाबाहरूलाई मन परेको छ, मन परेर सेयर गरेको हो।
अनि त्यो कुरा चाहिँ अब डाइरेक्टली नभने पनि होइन हुन्छ, अब कति कुराहरू नभए पनि त्यो भने त्यो सेयर गर्नु नै होइन, मन परेर सेयर गर्नु भएको त्यो कुरा बुझ्नु पऱ्यो नि।
हजुर
अब
हजुर। अब अहिले यस्तो पछिल्लो समय मिमिक्री गर्ने मान्छेहरूको सङ्ख्या अत्याधिक धेरै छन् होइन, धेरै ट्यालेन्टहरू भएका मान्छेहरू पनि त्यति धेरै माथि पुगेका छैनन् र माथि भएका मान्छे पनि त्यसलाई चाहिँ यस्तो हुँदो रहेछ, यो कमेडी कलाकार अनि यस्तो मिमिक्री गर्नेहरूलाई चाहिँ त्यति धेरै प्लेटफर्महरू पनि रहेन रहेछ।
छ छ छ।
तपाईँले यो जुन मिमिक्री गर्न सुरु गर्नुभएको छ, 50-60 जनाभन्दा धेरै हुनुहुन्छ होइन, भोलिको दिनमा के देख्नु भएको छ, तपाईँले के सोचेर चाहिँ यसलाई अगाडि बढाइराख्नु भएको छ?
मिमिक्री जस्तो हामी आवाज निकाल्छौँ, अरूको आवाज मिमिक्री गर्छौँ होइन, ठिक छ, इन्टरटेनमेन्ट हुन्छ, रमाइलो हुन्छ, मान्छेलाई अरूको आवाजहरू निकालेर सुनाउँदाखेरि मान्छेलाई रमाइलो हुन्छ एक त।
हजुर हजुर
तर हामीले मिमिक्री गर्दै गर्दाखेरि पनि हामीले जस्तो तोक्मी बुढा, पहिला उदाहरणको लागि तोक्मी बुढाले चाहिँ विल्सन विक्रम राई तोक्मी बुढा, उहाँको म उदाहरण दिन चाहन्छु।
हजुर हजुर
के भन्न चाहन्छु भने जस्तो उहाँले पहिला पहिला जोकहरू भनेर सुनाउनुहुन्थ्यो होइन, केही मिमिक्रीहरू गर्नुहुन्थ्यो र केही जस्तो अब उहाँले निरसाको पनि गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो।
हजुर
अनि जस्तो उहाँको एउटा मैले सम्झेँ, एउटा धराने डनको गर्नुभएको थियो, म ठ्याक्क गरेर सुनाउँछु तपाईँलाई है यतिखेर।
हजुर हजुर हजुर।
फेरि भन्दा भनेको जस्तो सुनिन्छ होला है, फेरि भन्दा भनेको जस्तो सुनिन्छ होला। म त फेरि खतरा हो, म त फेरि डन हो, म त सबलाई कुट्दै हिँड्छु, सबलाई कुट्दै हिँड्छु। फेरि कसलाई भनेर सोध्नु न,
कसलाई?
त्यही कसलाई हुनु, गल्लीको कुकुरहरूलाई त हो नि। म त फेरि खतरा हो, म त फेरि खतरा हो। सिङ्गल सिङ्गल भेटिदिन्छु, म त सिङ्गल सिङ्गल भेटिदिन्छु, सिङ्गल सिङ्गल खेल्ने हो,
हजुर हजुर। म चाहिँ नखेल्ने, म चाहिँ सकिनँ तपाईँले।
खेल्ने हो।
हजुर
अनि त के खेल्नु होइन, फेरि तपाईँ डराउनु भयो क्यारेम बोर्ड भनेको क्या मैले, म त फेरि खतरा सिङ्गल सिङ्गल भेटिदिन्छु, म त त्यस्तो।
हजुर।
अनि जस्तो मैले उहाँको त्यही गरेर सुनाएँ, जस्तो उहाँले चाहिँ यसरी गर्नुहुन्थ्यो। अनि पछाडि पछाडि चाहिँ मिमिक्री जस्तो अरूको मात्रै आवाज किन निकाल्ने, उहाँले त अब पछि तोक्मी बुढाको आवाज निकाल्नु भयो नि त, जस्तो गर्दा गर्दै निस्क्यो नि त होइन, एक्स्ट्रा आफूमा एउटा आयो नि त।
हो, निस्कियो, हो,
जस्तो मैले पनि अरूको क्यारेक्टर गर्दैछु यतिखेर, तर पनि खोजी गर्दैछु कि म अब कुन क्यारेक्टरलाई लिएर अगाडि बढौँ होइन।
आयो। हजुर।
जस्तो मैले पनि विल्सन विक्रम राईज्यूले गरे जस्तै अरूको मिमिक्री गर्दा गर्दै ठ्याट्ट एउटा निकाल्न सक्यो भने अनि त्यसलाई लिएर अगाडि बढ्न प्रयास गर्छु।
तपाईँको ब्रान्ड बन्न सक्यो। जस्तो विल्सन बेकम दाई झापाकै हुनुहुन्छ होइन, यहीँ बिर्तामोडकै हुनुहुन्छ, उहाँको जस्तै एउटा ब्रान्ड बनाउन सकियो सकिन्छ कि भन्ने कुरा पनि हो।
हजुर हुन्छ, हो सकिन्छ पनि। अनि अहिले अगाडि सोध्नु भयो तपाईँले कस्तो भने भविष्य के छ भन्दाखेरि भोइस डबिङ, जस्तो मिमिक्री गर्ने मानिसहरूले चाहिँ कलाकारहरूले चाहिँ भोइस डबिङहरू दिन सक्छन्।
हजुर,
जस्तो नेपालमा कलाकारहरू व्यस्त भयो भने जस्तो नायकहरू व्यस्त हुन सक्छन् होइन।
उनीहरूको आवाज दिन सक्यो।
भोलि पर्सि भोलि काम गर्दै जाँदाखेरि उहाँहरूले डबिङहरू गर्न भ्याउनुहुन्न होइन। अनि त्यतिखेर चाहिँ मिमिक्री आर्टिस्ट अथवा भोइस डबिङ गर्ने आर्टिस्टहरूले चाहिँ त्यहाँनिर भोइसहरू दिन सक्छन्। अनि
आजसम्म त्यस्तो अपर्च्युनिटी आएको छ कि छैन?
मैले गरेको छु, मैले यो ठ्याक्कै यो दुई तिनवटा सिरियल जस्तोमा मैले भोइस डबिङ गरेको छु।
हजुर हजुर हजुर,
राम्रो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ।
राम्रो हुन्छ, रमाइलो हुन्छ है सर। अब जस्तो हामी यो कार्टुनहरू पनि जस्तो मोटु पातलुहरू के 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 हेर्छौँ, तपाईँले त तपाईँको वालमा मैले देखिरहेको थिएँ एकजना लेडिजको आवाज निकाल्नु भएको थियो हजुरले, सुन्नु न।
उहाँको मैले तपाईँले हेर्नु भएको चाहिँ ठ्याक्कै लेडिजको भन्दाखेरि हाम्रो अरुणा कार्कीको चाहिँ मैले कलाकार अरुणा कार्कीको चाहिँ निकाल्ने प्रयास गरेको हो होइन।
हजुर,
धेरैजनाले मन पराइदिनु भएको छ।
सुन्नु न सर एकचोटि।
तल्ल अर्को गोकर्णे हिजो अस्ति मात्र मलेसिया गएको, 5 लाख कमाएर पठाइसक्यो। त्यसको स्वास्नीले 5-5 हजारको रातो साडी लगाएर लरक लरक पार्दै हिँडेछ, देखेछौ तिमीले?
मिमिक्रीमा अरू कुराहरू पनि सुन्नु न, कार्टुनहरू चित्रहरूमा पनि डबिङहरू गर्नु पर्यो भने अहिलेसम्म तपाईँले जस्तो धेरैहरू छन् नि, कुनैको आउँछ हजुरलाई?
हजुर, यो यसमा अहिले भविष्य चाहिँ यो कार्टुनमा पनि छ है। जस्तो अब कार्टुनहरू धेरै बनिरहेको छ, यसमा चाहिँ अब भोइस दिनै पर्ने हुन्छ होइन।
हजुर हजुर,
अनि यसमा पनि राम्रो छ। अनि मैले प्रयास गर्छु है त मोटु पातलुको।
हुन्छ, सुन्नु न।
जय हो, खाली पेट दिमाग की बत्ती नहीं जलती, अरे पतलू कुछ करो।
अरे अरे मोटु समोसा खाओ और सुरु हो जाओ। बोस बोस क्या कविता कही।
कविता के बच्चे, कविता को छोड़ो, चिंगम आ रहा है, चिंगम आ रहा है, चिंगम हमको मारेगा।
जस्तो तपाईँ क्यारिकेचरको दुनियाँमा उहाँ पाँचथरबाट यहाँ झापामा के गर्नुहुँदैछ? नर्मली ड्राइभिङ गर्नुहुँदैछ।
मैले ड्राइभिङ गर्दैछु, ड्राइभिङ गर्छु।
ड्राइभिङ गर्दै यो क्यारिकेचर साथीभाइहरूलाई पनि सुनाउनु भएको छ?
सुन्नुहुन्छ सुन्नुहुन्छ।
सुन्नुहुन्छ साथीहरू? कतिको कस्तो प्रतिक्रिया आउँछ अनि काम गर्ने हौसला कतिको आउँछ यसबाट?
मैले अब पहिलादेखि नै गरेर होला, अब जस्तो धेरै मिडियामा चाहिँ आइन होइन, तर सुनाइरहन्थेँ। अनि त्यो सुनाइरहँदाखेरि उहाँहरूले हेरिरहँदाखेरि चाहिँ ढिलो गरिस् भन्नुहुन्छ, छिटो छिटो अलिक छिटो गर्नु पर्थ्यो, अलिकति अगाडि बढ्नुपर्छ, अलि गर्नुपर्छ, मतलब भन्नु उहाँहरूले भन्नुको राम्रो कुरा जस्तो लाग्छ मलाई।
ढिलो भयो। हजुर,
किनभने अब जति गऱ्यो त्यति नै प्र्याक्टिस हुन्छ होइन, त्यति नै राम्रो हुन्छ होला सायद।
हो।
त्यही भएर उहाँहरूले अलिक ढिलो गरिस् भन्नुहुन्छ, छिटो छिटो गर्नु।
यो क्यारिकेचरमा कतिको भनौँ न कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ? क्यारिकेचर गर्न अलिकति थोरै बिग्रियो, मिस्टेक भयो भनेदेखि त समस्या हुन्छ। अनि अर्काको क्यारिकेचर गरिरहँदाखेरि कहिलेकाहीँ जसको क्यारिकेचर गरेको त्यो मान्छेलाई भेट्नु भएको छ कि छैन अहिलेसम्म तपाईँले? उनलाईहरू भेटेर सुनाउनु भएको छ कि छैन यस्तो कुराहरू?
अहिले चाहिँ ठ्याक्कै मलाई याद चाहिँ भएन होइन, तर गरेको छु कसै कसैको जस्तो व्यक्तिहरू, जस्तो अब तपाईँ जस्तो तपाईँ साथीभाइहरूको कसै गरेको छु, तर ठ्याक्कै याद चाहिँ भएन मलाई, मैले गर्न चाहिँ गरेको छु।
हजुर हजुर, गर्नुभएको छ। अनि अरू अरू पनि सुन्नु न, के छ? धेरैजनाको हुनुहुन्छ, हामीले राजनैतिक कर्मीहरू पनि सुन्यौँ होइन, कलाकारहरूको पनि सुन्यौँ। अझै तपाईँलाई अझ मनपर्ने होइन यो चाहिँ सुनाइदिउँ भनेर चाहिँ केही छ त्यस्तो?
पाँडेको पनि म पहिला गरिरहन्थेँ होइन, सखी गोनीमा पनि हुनुहुन्थ्यो होइन, पाँडेको गरेर सुनाउन चाहन्छु।
हजुर,
मेरी आम्बोई नि त पानी पो आयो त, खतमै हुने भो, बर्बादै हुने भो नि अब, होइन?
कति मिनटको भयो भाइ? 14-15 मिनटको। हामी अन्तिम अन्तिममा छौँ। यो क्यारिकेचरबाट तपाईँले के देख्नु भएको छ भविष्य?
क्यारिकेचरबाट भविष्य चाहिँ मैले जस्तो हाम्रो अहिले कमेडी च्याम्पियनहरू चलिरहेको छ, जसरी कमेडी च्याम्पियनमा कमेडी सोहरूमा होइन कसैको आवाजहरू निकालेर त्यहाँनिर कमेडीहरू गर्न सक्यो भने, कलाकारिता गर्न सक्यो भने, कसैको आवाज निकालेर जस्तो अब त्यहाँनिर आवश्यकता पर्छ नि त, जस्तो बुढाको आवश्यक, बुढो मान्छेको आवश्यकता पर्ला आवाज, त्यहाँनिर कलाकार बुढै खोज्नु जानुभन्दा त्यसलाई बुढो सजाएर चाहिँ बुढो बनाएर कुरा गर्यो, कुरैको दुःख नानी, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा तिम्रो मनभित्र जाला भन्न पाइयो भने त्यतिखेर चाहिँ अब क्यारेक्टरमा डुब्न सकिन्छ अनि सबैजनालाई इन्टरटेनमेन्ट गर्न सकिन्छ।
आवाज निकाल
त्यही
हुन्छ। तपाईँलाई उज्जवल भविष्यको कामना। अनि अन्तिममा गइरहँदा आम दर्शक जतिले तपाईँको भिडियो हेर्नुहुन्छ फेसबुक मार्फत, टिकटक मार्फत, विभिन्न प्लेटफर्म मार्फत हेरिरहनु भएको छ होइन, मन पनि पराउनु भएको छ होला, कमेन्टको प्रतिक्रिया पनि दिइराख्नु भएको छ होला, सबैलाई एकैचोटि समेट्नु न, के भन्नुहुन्छ?
हजुर। मिमिक्रीबाटै भनौँ।
मिमिक्रीबाटै भने हुन्छ।
पुवाको मुखमा हान्नु यस्तो भनेर भन्न नभएको। अब सबैजनालाई धन्यवाद। अब सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिइराख्नु भएको छ। अब सबैजनालाई के भन्छु भने म मिमिक्री गर्छु, हँसाउँछु, तपाईँ हाँस्नुहोस्।
सबैजनालाई हँसाउँछु, रमाइलो गरौँ, सबैजना हाँसौँ। दुई दिने जिन्दगानीमा के छ र, सपोर्ट गरिदिनु होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, अन्तिममा सुनिरहँदाखेरि अत्यन्तै है छोड्न मन लागेको छैन। अनि अन्तिममा अब मैले यति कुराकानी गरिराखेँ, परिवार सबैलाई सम्झिनु भयो, तपाईँको यो प्रतिभालाई हामीले थोरै देखाउँ। एउटा युवा जसले चाहिँ पाँच थरबाट आएर झापामा केही गर्नुहुँदैछ होइन, अब आफ्नो पेसा सँगसँगै यसलाई पनि लगेर भोलि भविष्य एकदमै उज्जवल हुन्छ भनेर लागि परिरहनु भएको छ होइन। मैले धेरै कुराहरू छुट्याएँ होला तपाईँले भन्न चाहेको कुराहरू, अझै पनि अन्तिममा केही एक दुईवटा राम्रो कुराहरू छन् जस्तो सुनाउन चाहन्छु। मैले चाहिँ यो चाहिँ सुनाउन भन्नु भएन भनेर केही छ भने एक दुईवटा सुनाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
मिमिक्री त अब गरिँदैछ होइन, तर म के भन्न चाहन्छु भने आफूभित्र जे छ, आफूभित्र चाहिँ जे छ त्यो चाहिँ गर्नु पर्दो रहेछ है। आफूभित्र आफ्नो सपना हुन्छ नि, कसैलाई डक्टरी पेसा मनपर्छ, कसैलाई ड्राइभिङ मनपर्छ, कसैलाई चाहिँ पत्रकारिता गर्न मन लाग्छ, कसैलाई राजनीति गर्न मन लाग्छ, सोध्छ होइन। त्यस्तै आफूभित्र के छ, आफूलाई गीत गाउन मन लाग्छ, त्यो कुराहरू चाहिँ लुकाएर दबाएर राख्यो भने चाहिँ राम्रो हुँदैन। जस्तो त्यही कुराहरू चाहिँ बाहिर निकाल्नु सकियो भने, त्यही कुराहरू चाहिँ आफूले दिन सक्यो भने त्यही कुरा राम्रो हुन्छ, त्यही कुरा चाहिँ सफल हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। अनि त्यो कुरा गर्नुपर्छ जस्तो लाग्यो मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।